हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
यहाँसम्म भक्तपुर हो। अब गाह्रो।
आज हामीहरूले हजुरहरूलाई काठमाडौँबाट नमोवुद्ध हुँदै दाप्चा डराउनेपोखरीको भिमसेन मन्दिर करिब 47 किलोमिटरको यात्रामा जाँदैछौँ। बनेपा धुलिखेलको बाटो निर्माणाधीन भएको हुनाले हामीले नाला हुँदै चारदो बाटो बनेपा जाँदैछौँ। कोटेश्वर काठमाडौँबाट बनेपा चार दोबाटोसम्म करिब 22 किलोमिटरको दूरी पर्दछ। बनेपा चार दोबाटोबाट पनौतीसम्मको दूरी करिब 7.3 किलोमिटरको छ। अहिले हामी पनौती नगरपालिकाको रमणीय स्थान सुनथानतर्फ लाग्दैछौँ।
20,000 किलोमिटर तिमीले बिहान भने होइन भनेको
पनौतीबाट 3.6 किलोमिटरको दूरीमा यो ठाउँ पर्दछ। अहिले हामी सुनथान पनौती नगरपालिकातर्फ लागिराखेका छौँ।
यताबाट गएन भने यताबाट गएन भने यताबाट हिँडिसकेको छ पहिला।
शङ्खुको यस्तो रमणीय स्थानमा हामीहरू आइपुग्यौँ। यो स्थानमा आइसकेपछि रोकिएर एकछिन आनन्दले हामीले फोटोहरू पनि खिच्यौँ।
यो डाँडाको बाटो त्यो बाहिरको
वरिपरि नवबुद्धको थुम्किलो डाँडो, गाउँको बस्ती, तल खेतबारी, कति आनन्द, कस्तो रमाइलो दृश्य छ, मनमोहक दृश्य छ। हजुरहरूले पनि हेरिराख्नु भएको छ। गाउँ जाँदा आउँदा यो ठाउँमा नबसिकन धितै। यसरी हामी अघि बढ्दैछौँ। जाँदा जाँदै फेरि पनि हामीलाई यी दृश्यहरू फेरि असाध्यै मनोरम दृश्य देखिराखेको छ।
यस्तो राम्रो बाटोमा नि गाडी चलाउँदैन यार, काठमाडौँमा चलाउनु।
आकाश खुलेको छ, स्वच्छ हावापानी, हरियाली, शान्त वातावरण
सुडी खोला त्यो लाइट खोला
असाध्यै नै असाध्यै नै रमणीय छ।
त्यो घर मेरो
अझ हामी अघि बढ्दैछौँ। अझ पनि हामीलाई धित मरेन, हामीले फेरि गाडी रोकेर फेरि फोटो खिच्यौँ। डराउनेपोखरीको नगरपालिकाको गेट प्रवेश गरिसकेका छौँ।
नगरपालिका सुरु हो, यहाँबाट दाप्चाको।
हामी नवबुद्ध गुम्बाको उकालो लागिराखेका छौँ।
चाहिँ पेट्रोलै दिँदैन यहाँ।
आकाश खुलेको छ, सेतो कुहिरो, हरियाली, सफा वातावरण, आनन्दसँग हामी चाहिँ डाँडो उक्लिराखेका छौँ। हेर्नुहोस् त आकाशको दृश्य कति राम्रो, कति मनमोहक छ। हामी उकालो चढ्दैछौँ। यो रुखहरू नभएको भए गुम्बा तलैबाट देखिने थियो।
पनि राख्छन् कहिलेकाहीँ गाडी,
हामी नवबुद्ध आइपुग्यौँ। दायाँ साइडतिर नवबुद्ध गुम्बा पर्दछ।
गाडी टुरिस्ट हुन्छन्।
आजको हाम्रो यात्रा दाप्चाको भएको हुनाले हामी यहाँ पसेनौँ। कुनै दिन मिलेको समयमा हजुरहरूलाई यहाँ फेरि अवलोकन गराउनेछौँ। हामी अघि बढ्दैछौँ। अब हामी धुलिखेलको बाटो पनि यहाँ आएर जोडिसक्यो।
हो भने नि
अब हामी गाउँको यात्रातर्फ गइराखेका छौँ। तल भकुन्ने बेसीको मनोरम दृश्य देखिन थालिसक्यो, गाउँको दृश्य देखिन थालिसकेको छ। अब केही छिनमा नै हामी स्यामपाटी पुग्दछौँ। स्यामपाटी देखिसक्यो। स्यामपाटीबाट पनि हामी अघि बढिराखेका छौँ। डाँडाको बस्ती, मनोरम दृश्य। यहाँबाट बिहानी पख घाम झुल्किँदाखेरि घामको दृश्य, उदाउँदो घाम र हिमाल खुलेको प्रष्टसँग देखिन्छ। सीता पाइला पनि भनिन्छ यसलाई। ल हेर्नु त, यो फुलबारी पारीबाट देखिएको देब्रे साइडको चाहिँ यो फुलबारी दाप्चा भन्छन्। हामी अघि बढेछौँ। भकुन्डे बेसी पनि बिस्तारै देखिएको छ, फेरि छेकियो, फेरि देखिँदैछ। गाउँको बस्ती सुरु भइसक्यो। पुराना गाउँ यो पनि पहिला गाविस थियो, अहिले नमोवुद्ध नगरपालिकामै गाभिसकेको छ।
तोरी
हामी अझ अघि बढिराखेका छौँ। अब दाप्चा बजार आइपुग्ने बेला भयो। यो सबै पुरानो बस्ती 65-63को आन्दोलनपछि यी गाउँहरू, यी बस्तीहरू रित्तिए। पहिला टनाटन बजार थियो, बस्ती थियो। हेर्नुहोस् त, घरहरू सबै पुराना भइसके, मान्छेको बसोबास छैन, सबै सहर केन्द्रित भइसकेको हुनाले यही नै हो दाप्चा बजार। यसलाई माथिल्लो हटिया पनि भनिन्छ।
नेपाल कहाँ हो, कहाँ हो, कहाँ कहाँ
यो मन्दिर आइयो। यहाँभन्दा माथि दायाँ साइडमा चाहिँ देवीको मन्दिर पर्दछ डाँडोमा, यो गेट भएको ठाउँबाट
बनाउने बनाएर हो होइन, भएर बसेको छ।
गैरापाटी हो। तल भकुन्डे बेसी देखिएको छ। ल भकुन्डे बेसीको दृश्य हेर्नुहोस् त। हाम्रो गाउँ दाप्चा डराउनेपोखरी हो भने बेसी चाहिँ भकुन्डे बेसी हो। यहाँबाट बजार चाहिँ यस्तो देखिएको छ। पारी डाँडोमा देखिएको मैले जुम गरिराखेको छु। त्यो पलाञ्चोक भगवतीको मन्दिर पनि देखिन्छ।
त्यसको उतापट्टि अर्को बेसी छ, उतापट्टि अर्को बेसी छ, यतापट्टि अर्को बेसी छ, बेसी छ। मान्छे चाहिँ डाँडामा बस्ने, अब अहिले चाहिँ बेसी झर्न थाल्यो यो पनि।
अब हामी गाउँ आइपुग्न लाग्यौँ।
करोड
मकैबारी टनाटन देखिराखेको छ, हेर्नुहोस् त। कालीकुवा पनि आइपुग्यो। अब हामी गाउँ माथि केही समयको लागि, छोटो समयको लागि गाउँ उक्लिँदैछौँ।
मूल सडकदेखि ढलान गर्दै ल्याएको होला त्यहाँसम्म।
उतापट्टि उकालो जतिमा गरे।
गाउँमा पुरै मकै नै मकैबारी देखिराखेको छ।
समिति बनाएर
गाउँभरि मकैको सिजन भएको हुनाले।
मकै ठिकै राखेको रहेछ, यो राम्रो छ, यस्तो हुनुपर्ने कि।
कालीकुवाबाट पनि हामी अब फेरि तल लाग्यौँ। स्कुल भयो यिनीहरू चाहिँ।
ए कार्यालय नै यहीँ रहेछ त, म त तल जानु पर्ला भनेको।
अब हामी वडा कार्यालय आइपुग्यौँ। यो रातो लेउ लागेको छ सबै पोखरीभरि। पहिला यहाँ बस्ने बसोबास गर्ने यहाँका हाम्रा दाजुभाइ आमा बुवाहरूले यो पोखरी पहिला ठुलो थियो, अहिले मासियो भनिसिन्छ। र शिव मन्दिर पनि निर्माणाधीन अवस्थामा देखिराख्नु भएको छ। र हाम्रो गन्तव्य अगाडि भएको हुनाले हामी अघि बढ्दैछौँ र हामी भिमसेन मन्दिर आइपुग्यौँ। आजको हाम्रो गन्तव्य यही भिमसेन मन्दिरसम्मको हो। निकै आकर्षक मन्दिर देखिराखेको छ। अब यो मन्दिरबाट फर्कँदाखेरिको दृश्य हजुरहरूले देखिराख्नु भएको छ। यसरी आज हामीले काठमाडौँ कोटेश्वरबाट करिब 47 किलोमिटर दूरीमा रहेको दाप्चा डराउनेपोखरी वडा नम्बर 8मा रहेको भिमसेन मन्दिरको दर्शन हजुरहरूलाई गरायौँ।
भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद। नमस्कार, जय होस्।